साथीहरू नमस्कार। तपाई यमुना कृषि फर्मको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। पछिल्लो समयमा नेपालमा मात्रै होइन, छिमेकी देश भारतमा पनि केराको भाउ एकदमै घटेको, केरा किसानहरूले आफूले मेहनत गरे बराबरको मूल्य नपाएको जनगुनासो एकदमै आइरहेको अवस्था छ। नेपालमा त झन् अझ किसानले जुन खर्च गरेर उत्पादन गरेको छ त्यो पनि नउठ्ने गरी केराको मूल्य घटेको भनेर साह्रै केरा किसानहरूबाट गुनासो आइरहेको छ। तर पनि यसलाई सम्बोधन गर्न कसैले सकिरहेको छैन र केरा किसानलाई उचित मूल्य दिनको लागि कसैले तद्रुपता पनि देखाएको अवस्था छैन। त्यसकारण केरा किसानहरूले आफ्नो बारीमा रहेको केरालाई नबिक्री गरेर राखिरहेको अवस्था छ, जसले गर्दा छिप्पिएर फुट्ने क्रम, बारीमै पाक्ने क्रम बढिरहेको अवस्था छ। अब यस्तो समस्या समाधानका लागि राज्य स्तरबाटै केही पहल कदमी हुनुपर्छ र राज्यले पनि यस्ता आफ्नै देशमा बसेर फलफुल खेती गरेर अथवा केरा खेती गरेर आफ्नो देशलाई आत्मनिर्भर बनाउनको लागि लागिपरेका किसानहरूको समस्यालाई समाधान हुने गरी एकदमै सहयोग गर्नुपर्छ अथवा राज्यले पनि केही हेर्नुपर्छ। त्यसकारण यो केरा किसानहरूले अहिले घटिरहेको मूल्य भए पनि निराश हुनुपर्ने स्थिति चाहिँ छैन। हाम्रो केरा किसानहरूले विभिन्न समयमा विभिन्न खालका रेटहरू पाइरहेको अवस्था छ। अब यस्तो सिक्नुपर्ने भएको अवस्था छ कि कम लगानीमा धेरै फाइदा हुने खालको, कम खर्चमा उत्पादन हुने खालको र कम मेहनतले धेरै उत्पादन हुने तरिकाहरू चाहिँ हामीले सिक्न एकदमै जरुरी छ। धेरै मलजल गरेर, धेरै खर्च गरेर, धेरै चाहिँ उपायहरू गरेर अथवा धेरै खर्च गरेर उत्पादन गरिएको केराको मूल्य चाहिँ नउठ्ने गरी किसानले बेच्नु पर्दा धेरै मार पर्ने हुँदा अब के कसरी हुन्छ, कम मूल्यमा धेरै उत्पादन हुने प्रविधिलाई चाहिँ हामीले अँगाल्न सिक्नुपर्छ। अन्यथा केरा किसानहरूले ज्यादै घाटा भोग्नुपर्ने स्थिति हुनसक्छ। त्यसकारण यो पछिल्लो नेपालमा जुन केराको चाहिँ मूल्य एकदम खस्किएको छ, घटेको छ, त्यो मूल्यलाई चाहिँ केही न केही उपाय गरेर उकास्नुपर्ने अवस्था आएको छ। बाहिरबाट आयात हुने केराहरूलाई रोक्नुपर्छ, किनभने नेपालको अहिले यो पछिल्लो समयमा नेपालको केराले नेपाललाई करिब दसैँ, तिहार, छठ पर्व, त्यसै गरी यो रामनवमी लगायत ती चाडपर्वहरूलाई पुग्ने गरी केरा प्रशस्त मात्रामा फलेको छ। त्यसकारण पनि अहिले विदेशबाट अथवा बाहिरी देशबाट आउने केरालाई चाहिँ हामीले रोक्न सक्यौँ भने पनि यहाँका किसानहरूले फलाएको केरा चाहिँ सही मूल्यमा बिक्री वितरण हुन सक्छ र नेपाली किसानले पनि अथवा नेपाली किसानले उत्पादन गरेको जुन केरा छ त्यो चाहिँ धेरैभन्दा धेरै कमभन्दा कम विषादी हालिएको, कमभन्दा कम रासायनिक मल प्रयोग गरिएको हुने भएकोले चाहिँ स्वास्थ्यमा पनि यो नेपाली केरा खाँदाखेरि स्वास्थ्यमा पनि फाइदा पुग्ने हुन्छ। अब हामीले देखिरहेका छौँ छिमेकी देशबाट ल्याउने केराहरूमा धेरै विषादीहरू प्रयोग गरिएको हुन्छ, उत्पादन गर्ने बेला धेरै रासायनिक मलहरू प्रयोग गरिएको हुन्छ भनेर हामीले विभिन्न सञ्चार माध्यमबाट सुनिरहेका छौँ र देखि पनि रहेका छौँ। र साथमा छिमेकी देशमा केरा खेती गर्ने तौर तरिका हेर्दाखेरि त्यो लगभग त्यही नै हो भनेर हामीले ठम्याउन पनि सक्छौँ। त्यसकारण नेपाली केरा खाउँ, स्वस्थ बनौँ। धन्यवाद।